नमस्कार। समृद्ध नेपाल सुखी नेपालीको उच्च अभिलाषा अनि त्यही अभिलाषा र आकांक्षी तपाई हामीलाई जोड्ने कार्यक्रम समृद्धिको बाटो। यो कार्यक्रम लुम्बिनीको समग्र विकासका लागि गरिएका प्रयास र योगदानहरूलाई समेट्ने र छलफल गर्ने कार्यक्रमको रूपमा यहाँहरूका माझ प्रस्तुत गरेका छौँ। कार्यक्रम मार्फत तपाई हाम्रा टोल छिमेकमा भएका सामाजिक, शैक्षिक र क्षमता विकाससँगै पूर्वाधार विकासलाई समेत जोड्ने प्रयास गर्नेछौँ। त्यो सँगै विकास निर्माण आयोजनाका सरोकारवालाहरूसँग पनि कुराकानी गर्नेछौँ। यस पटकको श्रृङ्खलामा हामीले बुटोलको मुख्य सडकको विकल्पको रूपमा निर्माण सुरु गरिएको कालिका पथ सडकको विषयलाई समेटेका छौँ। कार्यक्रम सुरु गरौँ विकास विशेषबाट। दर्शकवृन्द, नेपालकै मध्य भागमा रहेको बुटोल प्रमुख आर्थिक केन्द्रको रूपमा विकास भइरहेको छ। पश्चिम नेपालकै व्यापारिक केन्द्र मानिने बुटोल अहिले मात्र होइन, सयौं वर्षदेखि पनि गणराज्यको राजधानी र व्यापारिक नाका थियो। चीनको तिब्बत र भारतको गोरखपुरको व्यापारिक थलोको विश्राम नाका पहाडको फेदी मधेसको सिरान नै बटौली थियो। पहिले पहाडबाट घिउ ल्याएर बिक्री गरी वर्षभरिलाई पुग्ने नुन, तेल र लत्ता कपडा किनेर लैजाने प्राचीन बुटोल अहिले भने आधुनिक सहरको रूपमा विकास भइरहेको छ। नेपालको महत्त्वपूर्ण भन्सार मध्येको एक बेलैया भन्सार नाका नजिकै रहेकोले यहीँबाट नेपाली उत्पादनहरू बाहिर पठाउने तथा बाहिरबाट इन्धन, सवारी साधन, निर्माण सामग्री, लत्ता कपडा लगायतका सामग्रीहरू आयात हुने गर्छ। बुटोल व्यापार, व्यवसाय, उद्योग, यातायात, शिक्षा, स्वास्थ्य र पर्यटनका हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र भएकोले यहाँको जनघनत्व पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यातायातको सहर भनेर समेत चिनिने बुटोलको जनसङ्ख्या वृद्धि र सवारी साधनहरूको सङ्ख्या बढ्दै जाँदा पहिलेका सडकहरू साँघुरा बनिरहेका छन्। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गको सङ्गम स्थल समेत रहेको बुटोलको सडकमा दिन प्रतिदिन सवारी साधनको चाप बढिरहँदा मुख्य सडकको विकल्पको रूपमा विगत 3 वर्षदेखि योगीकुटीदेखि पुरानो बस पार्कसम्म कालिका पथ सडकको निर्माण कार्य भइरहेको छ। लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री तथा नेकपा एमालेका नेता लीला गिरीको पहल र बुटोल उपमहानगरपालिकाको अगुवाईमा निर्माण सुरु गरिएको सडकको निर्माणमा पछिल्लो समय ठेकेदार कम्पनीले लापरवाही गरेपछि निर्माण कार्यमा समेत अगुवाई र पहल गरेको नेकपा एमाले उक्त सडक निर्माणलाई गुणस्तरीय बनाउन अनुगमनमा सक्रियता देखाएको छ। एक रिपोर्ट। बुटोल उपमहानगरपालिकाको आन्तरिक बाइपास सडक बनाउने गरी 2076 सालमा ठेक्का सम्झौता भए पनि कतिपय घरधनीले सडक मिचेर निर्माण गरेका घर टहरा नहटाएको कारण अलमलमा परेको कालिका पथ सडक निर्माण कार्य नेकपा एमाले बुटोल नगर कमिटिले अगुवाई गरेपछि सडक अगाडि बढेको थियो। सडक क्षेत्राधिकार मिचेर संरचना निर्माण गरेका स्थानीय घरधनीहरूका संरचना हटाउन राजनीतिक रूपमा जोखिम लिएको नेकपा एमाले बुटोल नगर कमिटिले सडक र फुटपाथ निर्माणमा गुणस्तरीयताका लागि समेत चासो र पहल लिँदै आएको छ। सडक निर्माणको ठेक्का पाएका निर्माण व्यवसायीले सडक निर्माणमा कमसल सामग्रीको प्रयोग गर्ने, सडक मापदण्ड अनुसारको सामग्रीहरूको प्रयोग नगरी लापरवाही गरेको गुनासो बढेपछि चासो देखाएको हो। विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा यो सडक निर्माणमा झन्डै 1 अर्ब खर्च लाग्ने र 3 वर्ष समय लाग्ने उल्लेख छ। सोही अनुसार सडकको नाली, फुटपाथ र तीनकुने होराइजन चोक र योगीकुटी गरी अलग अलग खण्डमा सडक निर्माणको काम भइरहेको छ। पुरानो बस पार्क भनेर चिनिने कृषि उपज केन्द्र परिसरदेखि योगीकुटीसम्मको भित्री सडकलाई 82 फुटको कायम गर्दै नमुना मार्ग बनाउने गरी बुटोल उपमहानगरपालिकाको योजना अनुसार 2076 सालमा यो योजना अगाडि बढाए पनि अहिले लुम्बिनी प्रदेश सरकार मातहतको पूर्वाधार कार्यालयले सडक निर्माणको काम गरिरहेको छ। 3 वर्षमा सम्पन्न गर्ने गरी करिब 1.5 अर्ब रुपैयाँमा कालिका पथको निर्माण प्रक्रिया अगाडि बढाइएको उक्त सडकको होराइजन चोकदेखि दक्षिणतर्फको खण्डमा सडक किनारका अतिक्रमण हटाए पनि ठेक्का प्रक्रिया लम्बिँदै जाँदा अझै काम सुरु हुन सकेको छैन।
कालिका पथको होराइजन चोकबाट उत्तरतर्फको खण्ड निर्माणको लागि बिरुवा कालीगण्डकी जेभीले 15 करोड 90 लाखमा र सोही खण्डको फुटपाथ तथा नाली निर्माणको लागि एमकेएसके पर्वतीय जेभीले 4 करोड 56 लाखमा निर्माण गर्ने गरी ठेक्का सम्झौता गरेका थिए। पछिल्लो समय सङ्घीय र प्रदेश सरकारको सहकार्यमा निर्माण भएको सडकको फुटपाथ निर्माणमा चरम लापरवाही भएको गुनासो बढेपछि त्यसलाई रोक्न र सुधार गर्न दबाब दिने उद्देश्यले अनुगमन थालिएको नेकपा एमाले क्षेत्र नम्बर 2 का संयोजक बाबुराम पन्थीले बताउनुभयो।
यो फुटपाथले तपाईँको चाहिँ 6 महिना पनि टिक्ने खालको स्थिति छैन। यो चाहिँ तपाईँको चाहिँ क्वालिटीका हिसाबले, क्वान्टिटीका हिसाबले, सबै हिसाबले यो कमजोर छ। त्यसकारण यसलाई रि गर्नुपर्दछ भन्ने कुरालाई आत्मसात आज सम्बन्धित मन्त्रालयको का प्राविधिकहरूले पनि गर्नुभएको छ, भवनका प्राविधिकले पनि गर्नुभएको छ, ठेकेदारले पनि गर्नुभएको छ, भनेको कन्स्ट्रक्सनका ठेकेदारले पनि त्यो चाहिँ गर्नुभएको छ। र यो चाहिँ हामी फेरि पुनः चाहिँ यसलाई चाहिँ तपाईँको रि गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामी भन्न चाहन्छौँ सरकारले तपाईँको जुन विकास निर्माणका योजनाहरू तय गर्छ अनि त्यसमा जनताको समेत भूमिका, सहयोगी भूमिका रहन्छ, तर के भन्दा क्वालिटी र क्वान्टिटीका मामलामा, त्यसको अनुगमनका मामलामा सरकार कमजोर देखिएको छ।
लुम्बिनी प्रदेशका पूर्व मन्त्री लीला गिरीको नेतृत्वमा भएको अनुगमनमा स्थानीयले फुटपाथ निर्माणको क्रममा निर्माण व्यवसायीलाई आफूहरूले सुधार गर्न आग्रह गर्दा पनि व्यवस्था गरी कमसल सामग्रीको प्रयोग गर्ने गरेको गुनासो गरेका थिए। अनुगमनको क्रममा फुटपाथमा प्रयोग गरिएका सामग्री कमसल खालका पाइएको, सडकको मापदण्ड अनुसार निर्माण नगरिएको र खण्ड खण्ड काम गरेर अलपत्र पारिएको भेटिएको गिरीले बताउनुभयो।
यो डिजाइन अनुसार कतिपय ठाउँमा नबनेको र बनेका कुराहरू पनि डिजाइनभन्दा बाहिर गएर त्यसमा फल्टहरू देखिए, कमजोरीहरू देखिए। निर्माण व्यवसायीलाई र सम्बन्धित कार्यालयका इन्जिनियर प्राविधिकहरूलाई राखेर हामी सुझाव दियौँ। यसको प्राविधिक डिजाइन के हो र त्यसअनुसार यसलाई दुरुस्त गर्नुपर्छ भनेर हामी सुझाव दियौँ र उहाँले यसलाई करेक्सन गर्ने र ठिक तरिकाले जाँचपास गराउन हामी तयारी गर्छौँ भनेर उहाँहरूले त्यसलाई सहमति जनाउनु भएको छ।
बुटोल उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख सावित्रा देवी अर्यालले कालिका पथको निर्माणमा स्थानीयले गरेको गुनासो अनुसारकै कमी कमजोरी निर्माण व्यवसायीबाट भएको पाइएकोले उपमहानगरपालिका निर्माण व्यवसायी, सहरी विकास कार्यालय र सडक पूर्वाधार विकास कार्यालयका बीचमा बैठक बसेर मापदण्ड अनुसार काम सम्पन्न गर्न निर्देशन दिइने बताउनुभयो।
आज हामी कालिका पथको बाटो अनुगमन गऱ्यौँ। म आएको चाहिँ 9 गते 4 महिना पुग्छ। यो बाटोको अनुगमन मोटामोटी रूपमा यसरी झरेर चाहिँ गरेको थिइनँ। आज वास्तवमा होराइजन चोकदेखि यहाँसम्म आइपुग्दाखेरि वास्तवमा हामीले जसलाई ठेकदारलाई दिएको, ठेक्का दिएको हो, जसले यसको नक्साङ्कन गरेको हो, त्यो चाहिँ राम्रो लागेन। तर आज सँगै उहाँहरूलाई, ठेकदारलाई पनि इन्जिनियरलाई पनि हामी सँगै लिएर हिँडेका छौँ। उहाँहरूले आफ्नो कमजोरीको रियलाइज गर्नुभएको छ। हामीले तुरुन्तै यसलाई राम्रो बनाउनेछौँ भनेर भन्नुभएको छ। यो राम्रो भइसकेपछि मैले इन्जिनियरसित के भनेको छु त भन्दा बुटवल उपमहानगरपालिका स्थानीय सरकारको तर्फबाट उपप्रमुख यसको अनुगमनको संयोजक हुने हुनाले बुटवल उपमहानगरपालिकालाई अनुगमनमा नलगिकन, बुटवल उपमहानगरपालिकाले अनुगमन भयो राम्रो छ नभनिकन यसको चाहिँ जति दिनपर्ने रकम हो त्यो चाहिँ रोकिदिनु होला भनेर मैले चाहिँ इन्जिनियर साहबलाई भनेको छु। त्यही अनुसारले यहाँहरूले काम गर्नुहुन्छ। मान्छेलाई एकपटक मौका दिनुपर्छ, कमजोरी भयो हामी फेरि सुधार्छौँ भनिसकेपछि त्यो सुधार्ने मौका पनि दिने गरी, यो पटकलाई सुधार्ने मौका दिने गरी चाहिँ हामीले आज यो अनुगमन चाहिँ गरेका छौँ।
विक्रम सम्वत 2054 सालमा कालिका पथलाई 82 फुटको कायम गर्ने गरी मापदण्ड बनाइएको थियो। सडक छेउका केही घरधनीले सडक विस्तारको काममा अवरोध सिर्जना गर्दै अदालतमा मुद्दा समेत दायर गरेपछि सडक विस्तारको काम समेत ढिलो गरी सुरु भएको हो।
दर्शकवृन्द, यो त थियो विकास विशेष। हामी मुलुकको पूर्वाधार विकासलाई मुख्य विकास मान्नुपर्ने अवस्थामा छौँ। हाम्रो राजनैतिक अवस्था र विगतमा भएका घटनाक्रमले हामीलाई केही पछाडि धकेलेको छ नै। यिनै घटनाक्रमहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि हो। तसर्थ पूर्वाधार विकास र सामाजिक विकासलाई समेटेर मुलुकलाई समृद्ध बनाउने अनि सबै नेपाली सुखी हुने दृढ सङ्कल्पका साथ अब भने आजको कार्यक्रमको दोस्रो सेगमेन्ट विकासका कुरा। बुटोल प्रदेश राजधानीको मुकाम भएसँगै यहाँको जनघनत्व र सवारी साधनको चाप बढ्दो छ। बुटोलबाट पूर्व पश्चिम तथा उत्तर दक्षिण चारैतर्फ जाने सवारी साधनहरू एउटै सडकबाट गुड्ने गर्दा लामो तथा छोटो दूरीका सवारी समेत लामो समय सडकमा रोकिनुपर्ने बाध्यता छ। यही समस्यालाई समाधान गर्ने गरी आन्तरिक बाइपास सडकका रूपमा कालिका पथ सडकको विस्तार कार्य सुरु गरिएको थियो। यो सडकको निर्माण कार्य पूरा भएपछि मुख्य राजमार्गको सवारी चापलाई केही कम त गर्ने नै छ, यस क्षेत्रको व्यापार व्यवसाय पनि थप फस्टाउनेछ। एक रिपोर्ट।
बुटवल प्रदेशको राजधानी मुकाम भएसँगै यहाँको जनघनत्व र सवारी साधनको चाप बढ्दो छ। बुटोलबाट पूर्व पश्चिम तथा उत्तर दक्षिण चारैतर्फ जाने सवारी साधनहरू तथा दैनिक पेसा व्यवसायमा आवत जावत गर्नुपर्नेहरू मुख्य सडकबाट गुड्नु पर्दा सडक जाम हुने समस्या बढ्दै गएको छ। यही समस्यालाई समाधान गर्ने गरी आन्तरिक बाइपास सडकको रूपमा कालिका पथ सडकको विस्तार कार्य सुरु गरिएको हो। यो सडकको निर्माण कार्य पुरा भएपछि मुख्य राजमार्गको सवारी चापलाई केही कम त गर्ने नै छ। यस क्षेत्रको व्यापार व्यवसायमा पनि थप फस्टाउने अपेक्षा गरिएको छ। 2054 सालमा 22 फुटको कायम गर्ने गरी मापदण्ड बनाइएको यो सडकलाई ढिलो गरी विस्तार गरिए पनि केही स्थानीयको अवरोध हुनबाट भने बेलिया बुटोल व्यापारिक मार्ग जस्तै यो सडक पनि अछुतो रहेन। सडक विस्तारको कामलाई रोक्न भन्दै केही स्थानीयहरूले अदालतमा सम्म मुद्दा दायर गरेपछि झन्डै एक वर्ष सडक निर्माणको काम अगाडि बढ्न सकेको थिएन। नेकपा एमालेका तत्कालीन बुटोल नगर अध्यक्ष समेत रहेका क्षेत्र नम्बर 2 का संयोजक बाबुराम पन्थीले सडकको आवश्यकता भए पनि केही समय स्थानीयहरूलाई बुझाउन नसक्दा समस्या उत्पन्न भएको बताउँदै सडक निर्माणपछि यसले सडक र आसपासका बासिन्दाहरूलाई मात्र नभई समग्र बुटोलको पहिचान फेर्ने अवस्थामा पुगेको बताउनुभयो।
यो कालिका पथले निर्माण हुँदाखेरि तपाईँको यसले के फाइदा गर्छ अथवा यो कालिका पथले समग्र बुटोललाई, बुटोलवासीलाई यसले के फाइदा गर्छ भन्दा यसले निकै महत्त्वपूर्ण फाइदा गर्दछ। आज कालिका पथमा माथिबाट बजार चाहिँ तपाईँको तल कालिका पथमा सरिरहेको छ। यहाँका कालिका पथमा जो जसको घर छ, घडेरी छ, उहाँहरूको मूल्यका हिसाबले पनि दोब्बर भएको छ, घर भाडाका हिसाबले पनि दोब्बर भएको छ र सँगै के हो भन्दा माथिको बजार साँगुरो भइरहेको थियो। त्यसले यो चाहिँ यहाँ बजारका निम्ति, व्यवस्थापनका निम्ति सहयोगी भूमिका निर्वाह गरेको छ र हामीले यो कालिका पथमा पर्यटकीय हिसाबले समेत यसलाई चाहिँ तपाईँको चाहिँ नि त्यो अर्थ राख्ने गरी यो कालिका पथको डेभलप गरेका हौँ। हामीले यो कालिका पथमा रात्रिकालीन बजार समेत सञ्चालन गर्ने गरी त्यो योजना बनाएका छौँ र हामीले यो कालिका पथलाई उज्यालो कालिका पथका रूपमा, यो कालिका पथलाई झिलिमिली कालिका पथका रूपमा, यो कालिका पथलाई चाहिँ एउटा आकर्षण कालिका पथको रूपमा कहाँ जानुपर्दछ बुटोल जाँदा भन्दा कालिका पथमा जानुपर्दछ। कालिका पथमा जाँदा के के पाइन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ ठुला ठुला होटलहरू हुन्छन्, यहाँ डान्स तपाईँको चाहिँ के भन्दाखेरि अनेक खालका क्लबहरू हुन्छन्, यहाँ चाहिँ तपाईँको वाइफाई फ्री हुन्छ, राति 1 बजीसम्म यहाँका होटलहरू चल्छन्, यहाँको बजार चल्छ र तपाईँको के हो भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो त्यसो हुँदाखेरि यसले सरकारलाई पनि टेवा पुग्दछ आर्थिक हिसाबले र तपाईँको के भन्दा रोजगारीका हिसाबले अनि व्यापारीहरूलाई पनि व्यापारका मा पनि सन्तुष्टि त्यो मिल्छ र यो मैले समग्रमा भन्दा बुटोलको आकर्षकको केन्द्रको रूपमा हामीले यसलाई त्यसै डेभलप गर्छौँ र यसले त्यो खालको फाइदा दिन्छ भन्ने कुरा मलाई लाग्दछ।
बुटोलको सबैभन्दा धेरै जनसङ्ख्या रहेको वडा नम्बर 11 ले यो सडकको सबैभन्दा धेरै क्षेत्र ओगटेको छ। पहिले विकासमा पछाडि परेको भनिएको यो क्षेत्र सडक निर्माणको काम सुरु भएपछि नै आसपासमा होटल तथा रेस्टुरेन्ट र विभिन्न व्यापारिक प्रतिष्ठानहरू सञ्चालन गर्ने क्रम बढेको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका महासचिव माधव प्रसाद खनालले सडक निर्माणपछि कालिका पथ आसपासमा रात्रिकालीन व्यवसायहरू फस्टाउन सुरु गरेको बताउनुहुन्छ।
वास्तवमा यो कालिका पथ निर्माण विगत 2 वर्षदेखि निर्माण भइरहेको छ र अन्तिम अन्तिम चरणमा सम्पन्न हुने चरणमा पुगिरहेको छ।
र वास्तवमै कालिका पथलाई हामी होटल व्यवसायी सङ्घ रूपन्देहीले विगतदेखि नै होटल व्यवसायीको हब, एउटा चाहिँ पर्यटन व्यवसायीको हब बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ हाम्रो माग रहेको थियो, त्यही अनुरूप यो बाटो लगभग लगभग सम्पन्न भइसकेको छ र कतिपय चाहिँ ठाउँमा सम्पन्न हुन बाँकी छ र फुटपाथ पनि बन्ने क्रममा छ र यो फुटपाथ भन्दा भन्दै कतिपय ठाउँमा फुटपाथहरू तुरुन्तै उक्किने जस्तो अवस्था आएको छ। यसलाई चाहिँ राज्यले अथवा चाहिँ यस सरकारवाला निकायले घचघचाउनु पर्ने हामीले जरुरी देखेका छौँ। र वास्तवमा यो चाहिँ बाटो सम्पन्न भइसकेपछि र फुटपाथ सम्पन्न भइसकेपछि यो बुटोलमै मलाई लाग्छ यो चाहिँ लुम्बिनी अञ्चलमै सबभन्दा सुन्दर, देख्न लायक र अत्यन्तै घुम्न लायक चाहिँ यहाँको चाहिँ यो बाटो हुनेछ र यहाँ चाहिँ पर्यटन व्यवसाय पनि त्यही हिसाबले चाहिँ फर्स्ट हुनेछन्। अहिले पनि रात्रिकालीन व्यवसायीहरू यहाँ चाहिँ धमाधम खुल्ने क्रम जारी छ र कतिपयहरू रात्रिकालीन व्यवसाय चलिरहेका छन् र बुटोलमा भएका अधिकांश होटल तथा रेस्टुरेन्टहरू यो बाटोमा अहिले चाहिँ चलिरहेको अवस्था र यो बाटोमा भएको अवस्था छ। यो हिसाबले पनि यो बाटो सम्पन्न भइसकेपछि यहाँको चाहिँ गतिविधिले र यहाँको चलायमानले यहाँको चाहिँ पर्यटन उद्योग अत्यन्तै फस्टाउँछ भन्ने हामीले आशा गरेका छौँ र त्यसै अनुरूप नै अहिले चाहिँ हामीले चाहिँ रात्रिकालीन व्यवसायको सुरुवात गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ र यसलाई चाहिँ कसरी हुन्छ यहाँको समुदायको सहयोगले, यहाँका व्यवसायीको सहयोगले यसलाई चाहिँ सम्पन्न गरेर अगाडि बढाउने चाहिँ हामी चाहिँ बाटोमा अगाडि बढिरहेका छौँ र साँच्चै नै यो चाहिँ एउटा बुटोलको सुन्दर नगरभित्रको सुन्दर चाहिँ बाटोको रूपमा चाहिँ यसलाई विकसित जसरी भइरहेको छ र यहाँका पर्यटन व्यवसायीहरू पनि त्यसरी नै विकसित भएर यसलाई चाहिँ एउटा हबै बनाउने चाहिँ हामी चाहिँ निष्कर्षमा पुगेका छौँ र निकट भविष्यमा यसको सम्भावना पनि छ। किन भन्नुहुन्छ भन्दाखेरि भर्खरै सम्पन्न भएको अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरी चाहिँ भर्खरै निर्माण सम्पन्न भएको चाहिँ सम्मेलन केन्द्र, त्यसै गरी चाहिँ अहिले बुटोलमा बन्दै गरेका दुईवटा केबुल कार, यसले र यो नजिकको यो बाटो यसले पनि चाहिँ पक्कै पनि एउटा चाहिँ नयाँ सौन्दर्यीकरण गरेर चाहिँ बुटोललाई चाहिँ एउटा चाहिँ देख्न लायक सिटी बनाउनेछ यो बाटाले भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
सडक निर्माणको प्रारम्भमा सडक किनारामा रहेको आफ्ना घर टहरा हटाउनु पर्दा अलि असहज महसुस गरेका स्थानीय बासिन्दाले समेत अहिले सडक निर्माण भइसकेपछि औधी खुसी देखिएका छन्। बुटोलको घना बस्तीका बीचमा उत्तर दक्षिण भएर 5 दशक अघि निर्माण भएको यो सडक साँघुरो मात्र नभई जोखिमयुक्त बनेको थियो। जनसङ्ख्याको बढ्दो चाप र सहरीकरणसँगै साँघुरिएर अव्यवस्थित बनेको यो सडक निर्माणपछि व्यापार व्यवसायमा समेत गुन्जार भएको स्थानीयहरूको भनाइ छ।
यो सबभन्दा पहिला त यो चाहिँ कालिका पथको यो बाटो गौरवशाली बाटो हो। यो बुटोलको लागि यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण विषयमा चाहिँ हामी यहाँका जनताले चाहिँ लिएका छौँ। अब यो बाटो सम्पन्न भइरहँदाखेरि यहाँका चाहिँ व्यवसायी अनि अब बाहिरबाट आउने चाहिँ पर्यटकहरू र अन्य क्षेत्रबाट चाहिँ आउने चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ तपाईँको के हामीले चाहिँ बनाउन खोजिरहेका छौँ भने यो बाटोमा चाहिँ तपाईँको रात्रिकालीन चाहिँ बजार पनि विस्तार गर्ने अनि चाहिँ विभिन्न व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ उन्नत प्रगति स्तरमा चाहिँ लैजाने चाहिँ जुन परिस्थिति अहिले बनेको छ यो बाटोले गर्दा यो बाटो चाहिँ यो देशकै लागि एउटा नमुना र महत्त्वपूर्ण चाहिँ बाटो बन्नेछ भन्ने चाहिँ हामी यहाँका जनता र मेरो व्यक्तिगत चाहिँ बुझाइ छ।
यस क्षेत्रका माननीय विकास प्रेमी नेता पूर्व अर्थमन्त्री विष्णु पौडेलको चाहिँ ड्रिम सपना मध्येमा पर्छ यो प्रोजेक्ट। र अब चाहिँ अहिले हेरिरहँदाखेरि यथार्थमा कालिका सडक नै बुटोल भनी देखिन थालिसक्यो। यहाँ राति धेरै किसिमका राम्रा राम्रा रेस्टुरेन्टहरू आए, होटलहरू आएका छन् र अमरपथ लगायतका ट्राफिक चोकभन्दा त्यही किसिमका व्यापारिक प्रतिष्ठानहरू यो बाटोमा बढेका छन्। यसले गर्दा यहाँका जनप्रतिनिधिहरूलाई हामी यहाँको स्थानीयवासी हिसाबले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बुटोलमा धेरै विकासका सम्भावनाहरू भइरहेका छन्। अब यसमा यहाँका स्थानीयवासीहरूले यसलाई आफूलाई गौरवान्वित नै महसुस गरेका छन्। यो कार्यक्रम ल्याउनु हुने माननीय विष्णु पौडेल लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई यहाँको स्थानीय बासिन्दाको हैसियतले विशेष विशेष धन्यवाद दिन चाहन्छु।
बुटवललाई व्यवस्थित बनाउने र बुटोलमा सञ्चालित व्यवसायका माध्यमबाट आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सक्ने, बुटोलको व्यापार व्यवसाय फस्टाउन सक्छ भन्ने सोचका साथ बुटोल उपमहानगरपालिका अगाडि रहेको बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्री अर्यालको धारणा रहेको छ। अर्यालले बुटोल उपमहानगरपालिकाले अगाडि सारेका योजना अनुरूप जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी नीति तयार गरी रात्रिकालीन बजार सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको बताउनुभयो।
जे चिज पनि पहिलोपटक लिएर आउँदाखेरि त्यसका फाइदा र बेफाइदा हुन्छन्, नेगेटिभ र पोजिटिभ चाहिँ हुन्छन्। हामीले बुटवल उपमहानगरपालिकाले कालिका पथमा जति बेला यो बाटो चौडा भएर बाटो बन्यो। त्यसपछिको कालिका पथलाई चाहिँ रात्रिकालीन बजार बनाउने भनेर जुन निर्णय गरेका थियौँ त्यही अनुरूप हामीले चाहिँ यो जिल्ला प्रशासन कार्यालयले रात्रिकालीन बजारका लागि अनुमति अब दिने, बुटोलमा पनि भैरुवामा पनि दिने भनेर जुन निर्णय गरेको छ त्यही अनुरूप कालिका पथमा चाहिँ हामीले रात्रिकालीन बजार स्थापना चाहिँ सञ्चालन गर्ने हो। त्यो गर्नका लागि धेरै चुनौतीहरू पनि छन्, सहज पनि छन्। चुनौतीका लागि सुरक्षाका लागि हामी सुरक्षाकर्मी लगायत बुटोल उपमहानगरपालिकाभित्र रहेका यिनी नगर प्रहरीहरू र सीसीटीभी क्यामेरा यी जडान गर्ने र रात्रिकालीन बजारलाई गुन्जायस बनाउने र बुटोललाई वास्तवमा आर्थिक केन्द्रको राजधानीका रूपमा स्थापित गर्ने गरी लैजाने गरी बुटोल उपमहानगरपालिकाको सोच बनाएका छौँ।
आफू यही क्षेत्रको प्रतिनिधिको रूपमा स्थानीय समुदायसँग विकास निर्माणका विषयमा छलफल गर्दा बुटोलको कालिका पथ सडक साँघुरो भएको र पुरानो भई मर्मत सम्भार गर्नुपर्ने अवस्थामा आएको, व्यवस्थित नभएको जस्ता गुनासा गरेपछि आफूले सडक निर्माणका लागि पहल गरेको एमाले नेता एवं पूर्व मन्त्री लीला गिरीले बताउनुभयो। गिरीले कालिका पथ निर्माण सम्पन्न भएसँगै व्यवस्थित सडकको परिचय बनाएको कालिका पथकोले समग्र बुटोलवासीको मुहारमा चमक देखिने विश्वास व्यक्त गर्नुभयो। पूर्व मन्त्री गिरीले सडकको केही भाग निर्माण सम्पन्न हुँदा यसको सङ्केत देखिन थालेको बताउँदै सडकको पुरा भाग निर्माण भइसक्दा बुटोललाई आर्थिक राजधानीको रूपमा विकास गर्ने परिकल्पना अनुसार आर्थिक गतिविधि हुने बताउनुभयो।
यो कालिका पथ निर्माण भइसकेपछि बुटोल आर्थिक राजधानीको रूपमा हामीले चाहिँ जुन कल्पना गरेका छौँ त्यो हिसाबले यहाँ गतिविधिहरू हुन्छन्। विभिन्न खालका होटलहरू राति चल्ने, 24 घन्टा होटलहरू चल्ने र ती होटलहरूले आर्थिक उपार्जनमा बुटोललाई, रूपन्देहीलाई, सिङ्गो लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने कुरामा यसले टेवा पुर्याउँछ, सहयोग गर्छ भनेर हामीले त्यो कल्पना गरेका थियौँ र हामी त्यो लक्ष्य प्राप्त गर्नेतर्फ यहाँ होटलहरू पनि धेरै खुलिरहेका छन्, त्यो दिशातर्फ जाँदैछ। भर्खरै मात्रै रूपन्देही जिल्ला प्रशासनले रात्रिकालीन मार्केटहरू सञ्चालन गर्ने गरी एउटा चाहिँ रोडम्याप तयार गर्दैछ। हाम्रो यो कालिका पथको तयारीसँगै यसमा हुने आर्थिक गतिविधिसँग हामीले सोचेको योजनासँगै यी कामहरू अगाडि बढेका हुन्।
कालिका पथ निर्माणसँगै बुटोलको व्यापार व्यवसाय, होटल तथा रेस्टुरेन्टसँगै पर्यटन व्यवसाय फस्टाउने अपेक्षा पर्यटन व्यवसायहरूको रहेको छ। पछिल्लो समय बुटोलमा ठूला साना होटलहरू लगानी बढेको र कालिका पथमा रात्रिकालीन बजार समेत सञ्चालन हुने गरी नीति निर्माण र निर्णय हुँदा बुटोललाई आर्थिक राजधानी बनाउने दिशामा सहज वातावरण तयार भएको पर्यटन व्यवसायी गोपाल राणाले बताउनुभयो। राणाले बुटोललाई आर्थिक केन्द्र बनाउन कुन क्षेत्रमा केन्द्रित गर्ने भन्ने विषयमा छलफल हुँदा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल र लुम्बिनी प्रदेशका पूर्व उद्योग तथा पर्यटन मन्त्रीसँग आफूले राखेको माग बमोजिम सडक निर्माणको कार्य अगाडि बढेको बताउनुभयो।
यो हाम्रो यहाँको पर्यटन व्यवसायीले खास गरी यहाँको नेतृत्वसँग हामीले माग गरेको यस क्षेत्रका आदरणीय नेता पूर्व अर्थमन्त्रीसँग हामीले चाहिँ यो माग गरेका थियौँ र प्रदेशका चाहिँ सांसद लीला गिरीसँग नै हामीले यो कुरा राखेका थियौँ। यो बुटोलको आर्थिक केन्द्र बनाउनलाई कुन क्षेत्रलाई चाहिँ केन्द्रित गर्ने भन्दा यो कालिका पथलाई, कालिका पथ 82 फुटे थियो र यो चाहिँ एकदम जीर्ण अवस्थामा थियो र यो बाटोलाई चाहिँ 82 फिटलाई चाहिँ यसलाई चाहिँ फराकिलो र यसलाई चाहिँ एउटा पर्यटनको एउटा चाहिँ केन्द्रबिन्दु हब बनाउने गरी हामीले माग गरेका थियौँ। त्यो बमोजिम यो बाटो बनिरहेको छ। यद्यपि यसका केही कमी कमजोरी छन्, तर यो बाटोले चाहिँ पर्यटन व्यवसायलाई चाहिँ उत्साहित गरेको छ। र हामीले चाहिँ अहिले चाहिँ सरकारले जुन 24 आवर चाहिँ यो चाहिँ रात्रिकालीन यसलाई चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने अनुमति दिएको छ। यसका केही क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया चाहिँ व्यवसायले पुरा गर्नुपर्छ र यहाँका व्यवसायी, यहाँका समाजसेवीहरू, चाहिँ प्रशासन यो सबै मिलेर के कसरी चाहिँ यसलाई चाहिँ अब राम्रोसँग हामीले चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सकिन्छ त्योतिर व्यवसायले ध्यान दिने र प्रशासनले चाहिँ यसलाई शान्ति सुरक्षाको अवस्था कस्तो हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ, यहाँका व्यवसायीको सुझाव, यहाँका स्थानीय जनताको चाहिँ सुझाव लिएर चाहिँ त्यसलाई चाहिँ समाधान गर्दै जाँदाखेरि यो बुटोलको एउटा आर्थिक केन्द्रको एउटा मेरुदण्डको रूपबाट यो पर्यटन व्यवसायलाई यसले स्थापित गर्छ यो बाटोले भन्ने मेरो चाहिँ आफ्नो धारणा छ।
दर्शकवृन्द, यी त थिए तपाईँ हाम्रा बीचमा भएका मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने अभियानका कुरा। अब भने आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नु अघि तपाईँका टोल छिमेकमा भएका विकास निर्माणका कामहरूबारे हामीलाई सूचना दिएर हाम्रा दर्शक सामु पुर्याउने अवसर दिनुहोला। त्यसको लागि कार्यक्रम समृद्धिको बाटो लुम्बिनी टेलिभिजन बुटोल 10 कालिका नगरमा सम्पर्क गर्नुहोला। यसको साथै हाम्रो टेलिफोन नम्बर 071 419 002मा टेलिफोन गर्न वा lumbinitvnews@gmail.comमा इमेल मार्फत जानकारी गराउन पनि सक्नुहुन्छ। हवस् त, यही अनुरोध गर्दै कार्यक्रम प्रस्तुता म भगवती पाण्डे पनि बिदा हुन्छु। नमस्ते।